हेलो एन्ड नमस्ते।
फेला प्राते चिजुङपा।
सो ओके यस, हामी चाहिँ अहिले फाइनली एन्ड the तिरु भन्ने गाउँमा छौँ। सो हाम्रो फुपूको घर यता, सो म चाहिँ यता छु। So I will show something drone shot here. Pondong कता नेबे म मे नो मै यारे।
नेमथुङ।
हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ एन्ड शुभ बिहानी सबैलाई। सो आज चाहिँ म गाउँ घुम्न जाँदैछु, यो लास्ट गाउँबाट माथि फर्स्ट गाउँसम्मको घुम्नका लागि। अनि so I will like look something from के भनौँ होइन, यहाँको जुन डेभलपमेन्टिक प्लेस अनि के छ सो अपडेटिङहरू। अनि सो योपालि चाहिँ I will try to shoot drone है। ड्रोन पनि प्लास्टिकमा बोकिरहेको छु कि यसपालि। सो ड्रोन प्लास्टिकमा बोक्नुको रिजन चाहिँ अर्कै छ होइन। सो स्पेसली मैले ड्रोन प्लास्टिकमा बोक्नुको रिजन चाहिँ ड्रोनको ब्यागहरू सबै तल भयो क्या, घरमा छोड्यो, तल बट्टाहरूमा छोड्यो। अनि त्यही भएको कारणले so I'm just carry on hand my drone भन्न नमिल्ने है। हिजोकै बाटो यस्तो छ होइन, त्यही हो। सो I think अब माथि लेक भन्यो भने हुस्सुलाइरहेछ होइन माथि। सो त्यही let's see अब कस्तो हुन्छ, वेदरले साथ दियो भने चाहिँ अब ड्रोन सुट राम्रो बनाउने छु। अनि so please guys खाना। So I will like to be go तिरु भन्ने ठाउँमा जाँदैछु। सो तिरुसम्म पुग्छौँ अनि आजको तिरुसम्मको यात्रा कस्तो हुनेछ so I will update everything. अनि नयाँ साथीहरू हुनुहुन्छ भने please don't forget to subscribe है। So we are looking for something love from public support होइन। तपाईँहरूको माया र साथ अलिअलि कम भएको जस्तो फिल भइरहेछ। सो अलिकति प्लस पोइन्ट गर्नुभयो भने आज बेटर हुनेछ। त्यही भएको कारणले सी you soon. So आज जे जे हुन्छ सबै अपडेट गर्दैछु, को को बस्छ के छ सबै कुराहरू म यही भिडियोमा इन्फर्मेसन गर्नेछु। अहिले चाहिँ म थाकेको फिल भयो अनि त्यही हो होइन। सो अब धेरै कुराहरू गर्नुपर्ने छ। यस्तै हो गाउँघरमा त यस्तै हो। म त आज एक्लै बसिरहेको छु गाउँमा, चिल एन्ड फिल। त्यही हो, काम बल्ल सक्यो यार। अब कोदो रोपेको थियो लास्टमा। सो कोदो सोदो रोपिसकेर चाहिँ अहिले भर्खर यहाँ अब त्यो कोदोको झारसार उखेल्नुपर्छ नि त, त्योहरू सब उखेलिसक्यो। अनि अहिले चाहिँ हेर्नु सब कोदोहरू मजाले फलिरहेको छ यतातिर। यतातिर चाहिँ रोपेको छैन रहेछ, मकै मात्र रोपेको रहेछ। सो कोदो रोपेहरूमा चाहिँ यो मकैको ढाँडहरू सब भाँचेर राखेको हुँदो रहेछ। सो let's see अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। ल गाइस, अब फेरि म एकछिनमा भेट्नेछु। सो के हुन्छ see you soon, will be update everything. So के के हुन्छ बिच बाटोमा सबै कुराहरू अपडेट गर्नेछौँ है त। ल अहिलेलाई एकछिन छुट्टिन्छु, फेरि हामी भेटिहाल्छौँ। ओके गाइस, सर्टली सो यहाँ भिडियोमा देख्नु भएको यो चाहिँ हाम्रो सानो गाउँ हो। पहिला यो तल्लो गाउँ, यो माथिल्लो गाउँ भन्ने यहाँसम्म घर थियो। सो भूकम्पको छेद विछेदपछि तल बेसी तल्लो घरको मान्छेहरू चाहिँ अलिअलि ब्याक टु होम भएको छ। यता माथिको साथीहरू कोही पनि आएको छैन। अनि पल्लो गाउँ त्यही हो। अनि यो बिजुलीको तार तानेको ठाउँमा चाहिँ लामो स्कुल थियो। सो यो स्कुल पनि एलिमिनेटेड भएछ। सो अब चाहिँ जाँदैछु, यहाँ माथि एउटा गाउँ छ, अनि त्यो गाउँको के छ इन्भाइरोमेन्ट सब बुझ्नेछु। अनि त्यसपछि म ब्याक हुँदै यता हुँदै माथि ठुलो गाउँमा पुग्नेछौँ है त। सो बाटो चाहिँ धेरै हिँड्नु छ, but I drive still strong. अनि सबैले भन्दैन अनसोल्ड हो, अनसोल्डको टी सर्ट मलाई किन फेभरेट लाग्यो, किन मैले चाहिँ युज गरिरहेको छु भने, सो म यो भ्लग बनाउने एक्सपायर भनेको चाहिँ म डोना थापाबाट एक्सपायर भएको हो। त्यही भएको कारणले I am belong with Dona Thapa है।
सो त्यही भएको कारणले I like to follow with Ansol. अनि त्यही हो, चक्लेटी फ्यामिली एकदमै मलाई राम्रो लाग्छ। अनि त्यही भएको कारणले चाहिँ सो उहाँको प्रडक्टहरू मलाई युज गर्न मन लाग्थ्यो। अनि yeah finally I am getting Ansol. And त्यही हो, I'm still not wearing also as well. हो रमाइलो लागिरहेको छ गाउँतिर होइन। त्यही हो, गाउँघर यस्तै छ, के गर्नु यार। अब एकछिनपछि हाम्रो तामाङ भाषामा बोल्नेछौँ है त सबैजनासँग। सो यहाँ गाउँमा चाहिँ प्रायः जसो सबैजना तामाङ भाषा बोल्नुहुन्छ, हाम्रो तामाङ होइन कल्चरको। अनि त्यही हो, अनि अब तामाङ भाषा बोलेको बोलीहरू पनि राख्नेछौँ होइन। यहाँ चाहिँ नेपाली भाषा बोल्यो भने चाहिँ अब अलिकति जान्ने मान्ने रहेछ भनेर पल्टिनु भन्नुहुन्छ। अनि त्यही भएको कारणले म नेपाली बोल्दिनँ, तामाङ भाषा बोल्छु है त। अब चाहिँ ल एकछिनमा फेरि हामी भेटिहाल्छौँ है त गाइस। ओके या अब चाहिँ सानो गाउँ आइपुग्यो। My God, गर्मीले यार पुरै भिजिसक्यो। तिरो त यार के बाङबा तिरो तर अब नाख्रुनी बाङबा हाँ काम बेबला प्रा दिला मोर तिला नाथे नि ल हाम्रो दिदी। हाँ खे तिला गाँजे ब्रा साथी नि ल दिम्नी न त मगाईमा पिङ्नो मगाई पिङ्नो हानी राख्ली छ नि जे हान्दे राख्ली लुइजे राख्ली हान्छ ना भइज ए चोदिन मगाई हे नाम फेरि नि ठाउँ त बाप मी चाङ्दी हो बरो। अब चाहिँ हामी फाइनल्ली सेकेन्ड प्लेस आइसक्यो। सो यहाँ चाहिँ बाख्रा पालन रहेछ यहाँ। तुन त ख्रुनी बाङमा अल्छी लाग्थ्यो नि काम अरे तिला काम बेचेका। हाँ नाम पासा लाना त होले न ख्रुनी रामा बिचिम लैने ए दामा बेला त चुङ्गर देवा याको सिम खाबर त्यो खाङ्ने यार चुन्दन मोर ज्याजी गदे गदे
3-4 महिना थारे दिलामदे।
50 रुपियाँ भन्दा 900 1000 दिँदा सिनामदे तै त फक्कु युङ भापु डेन्जर। हाँ को मर रो स्मा रो बला न आशाङ देवताजी ल नाम तोर यार जी
अना
त तिरो त यार जी
अना ताला नि
ताले टिरी छापा गर्थ्यो त चार्जिङ खावला केन चार्जिङ खावला।
केन आजा हिना केन उ केन जु बला।
ल गाउँघर यस्तै छ। काली बाबा सुई सुई खाँदैन 2 घन्टा लाग्छ जीवा।
सो दिर ए चु खेन्डो खेन्डो ताङबो ग्यामा। ल फाइनली रिच टु प्लेस। ठिक्क चुङ्यो भने त मुख पछि हे म्याबी प्लै त। सेङले हे म्या नामा छ। चु मुखपा। तियोङ मी दसैँ फताउरी नाइ आइने। बस्तीमी चेन्डे चाहिँ नाङडी पुरिन्छ है। लेकमा चाहिँ मकै अझै पाकेको छैन। यो चाहिँ हेल्पबुस, यो चाहिँ बस्ती हो। खास बस्तीमा मान्छे अहिलेसम्म बसेको छैन। तपाईँ चु बस्तीरी मी आँटिसिन अन्त कि त? हाँ? ए, साँचो ठोङ्बिम ल। मी टिबा बङ्गला त मी पिनले हाले त वा। वेदर चाहिँ बाबा। दर। ए। ठिकै ये मौला चाहिँ। So yeah, we have finally reached to something. यो लो। कोलामा आरे भ्लै त। टिचरमा होइन टिप्ला। चु नाम्सारी ड्याममा जम्मा टिखा छ। कोला थामसे प्लिङ सेला वा। हेट। नाम सबै मिचेक भुसा दिके यार। खाना बङ्ले हो, टिचर चाहिँ पढाइदिए भएछ यार। सहर पढेर पढ्दियो त जान्थ्यो बा। सहरी त अब बङ्बा आइन। गाउँरे पढ्दिनु एउटा पढाइमा हुजुन छ यार। मान्यता आयो। चोदा लारी खान देवे। चु स्कुले प्रेयर बा। फर्सीका रोडी पनि छन् तिम फेराङमा। रो लान्दै नफेरे नि। यो चाहिँ स्कुल, श्री आधारभूत विद्यालय, 2044मा स्थापना।
पाँच छवटा खाली बिल हाल्नु है। तपाईँ त्यहाँबाट आएपछि जतिखेर आयो त्यतिखेर झर्छु म त।
नमस्कार सरहरू।
ए ल, त्यो खाना खाएर बिल चाहिँ सम्झेर हाल्नु होला, हालिहाल्नु।
क्लासमा बस्ने अब भित्र, भित्र क्लासमा बस्ने।
तिमीहरू थोरै छौ, एक ठाउँ बस।
यत्रो गाउँमा सबै मान्छे झ्याप्प बसेको भए स्कुलमा टन्न विद्यार्थी हुन्थ्यो होला है।
जम्मै झलकै गर्ने खालके।
पढाइ भनेको त एउटै होइन र, यहाँ पढ्नु र तल पढ्नु, मान्छे बुझ्नुमा अलिकति
सुविधा, यहाँ अलिकति असुविधा, त्यति हो फरक।
गाडीको बाटो।
सुविधा सुविधा त यहाँ पनि अलिकति व्यवस्थित ढङ्ग गरिदिएको भए त अब त्यही बाटो त हो नि, बाटोको आवश्यकता मात्र, बाटोको मात्रै हो।
बाटोको स्तर उन्नति भयो।
बाटो त हो नि, बाटो बर्खाको बेला चल्ने भएको भए त मान्छे भइहाल्थ्यो नि गाउँतिरै हुन्थ्यो।
यही बर्खाको समस्या छ।
हजुर।
बर्खामा पनि यो रोड अलिकति पक्की तरिकाले बनाइदिएको भए चाहिँ
अनि ग्याबिन उठाएर भल कटाए मात्रै नि हुन्छ क्या।
भलै कटाउन सकिनेछ। सबभन्दा अगाडि फर्स्टमा त भल कटाउनु पर्ने हो, रोडमा खान्ने बित्तिकै रोडको भल कटाउनु पर्ने, त्यो बाटो बिग्रियो भलको कारण।
हो। त्यो जथाभावी भल छोडिदिएको थियो भने भत्किहाल्छ नि।
बच्चा आउँदैन यति आज।
यति नआउने
त्यो अस्ति आउनेले बच्चा भर्काइदिएर
यो एकचोटि बरु गाउँको मान्छेहरू त्यो बुढाबुढीहरू सबैलाई बुवा मम्मीहरूलाई एउटा मिटिङ राखेर चाहिँ एउटा पोजिटिभ ढङ्गको वातावरण बनाउनु पर्ने हो कि खासमा चाहिँ अलिकति
मिल्दो रहेछ। यस्तो भयो गत सालै भने के भयो भने अब 6 कक्षा पोहोर 10 जना गयो, 6 कक्षा 10 जना जाने बित्तिकै त्यो एउटा लगेर कोठामा
मान्छे नबुझेकै कारणले हो कि। हजुर।
कहाँ आउनु नि, आएन नि।
राख्नुभन्दा त्यसको भाइ बहिनी पनि सँगै ल्याएर राखिदिने भयो कि, त्यसले गर्दा बिग्रियो।
हिजो 9 बजे गएदेखिको बत्ती आएको छैन, हाम्रो यतातिर आएकै छैन बत्ती।
उता नि छ त।
यता त बत्ती छैन,
अनि यहाँ फेरि
जुका
खै यहाँ चाहिँ छैन, त्यो टोलै छैन,
हाम्रोतिर आएकै छैन। हिजो 9 बजे गएदेखि आएकै छैन बत्ती।
तल त बत्ती त छ त,
छैन।
खोइ आएकै छैन, छैन आएकै छैन बत्ती।
मोबाइल चार्ज गरेर पाएन।
गोकर्णमा त छ त, एउटै लाइन होइन?
खोइ एउटै लाइन भन्नुहुन्छ, आएको छैन हाम्रोतिर।
गोवानै छ, उता नाथन छ अरे,
यो डाँडातिर सबै छ, माथितिर
ल
यो टोलमा छैन,
यति मात्र, उयो मुनिदेखि यता अनि उयो त्यो स्वास्थ्यतिर त्यतातिर
केही सर्ट भयो क्या?
उता पसलै पनि थिएन।
छैन, कहीँ छैन।
छैन है पसल।
बालका छैन तिमी, बालका छैन। यो चाहिँ श्रीतिरो आधारभूत विद्यालय स्थापना 2044 भएको रहेछ। सो उत्तर गया गाउँपालिका 1 रसुवा। सो स्कुल चाहिँ छ, दामी रहेछ, तर अब यहाँको बच्चाहरू चाहिँ छैन रहेछ है। सो I don't know what's the wrong here. दुई कक्षामा 3जना,
दुई अनि 3 कक्षामा 2 जना।
त्यही पनि 2-3 कक्षा भइसकेपछि बच्चाहरू तल सारिदिन्छ कि क्या बुवा मम्मीले।
अलिक पढ्ने अलिकति उ गर्ने भए चाहिँ बुबा आमा उतै काम गर्ने, दिदीहरू उतै पढ्ने, अनि त्यो भएपछि उतै लग्ने।
त्यही त नि।
समस्या त्यही त हो। अब यहाँ बसेर पनि छैन काम गर्नलाई केही पनि।
यहाँ त होइन, यहाँ चाहिँ अब खास गरी कृषि सम्बन्धी अलिकति एक्टिभिटी भएर यहाँको सामानहरू सप्लाई गरिदियो भने त मान्छे यतै पनि बस्छ होला।
हुन्थ्यो नि, हुन्थ्यो। अब त्यो पनि छैन नि त फेरि। अनि
हुन त अब यो स्कुल त 5 क्लाससम्म पढ्ने विद्यार्थी, यदि यो यहाँको सबै यो गाउँलेहरू कमब्याक भएर चाहिँ यहाँ बस्यो भने त अब 7-8 निमावि चल्छ नि है, मावि चल्छ।
होइन विद्यार्थी हुँदा यहाँ मावि चल्छ नि, मावि चल्छ नि। हजुर। अब ठाउँहरू उहाँ त्यो नीलकण्ठहरू धानेदेखिकै विद्यार्थी भन्नुहुन्छ सरहरू। अनि म त भर्खर आएको, मलाई त्यो खासै त्यो थाहा छैन, म भर्खर आएको।
ए तपाईँ नयाँ हुनुहुन्छ? ए
अनि सर हेड सरहरू त्यही कुरा गर्दै हुनुहुन्थ्यो, नीलकण्ठमा यहाँका विद्यार्थीको लगभग कति 200-250 कति छन्।
अब विद्यार्थी भएन भने त अब टिचरको त झन् बोर्डिङ भइहाल्यो नि। पढाउने वातावरण भए पो अब एउटा स्किल बाँड्ने वातावरण रहन्छ, बच्चाहरू नै नभएपछि त बिजोग रहेछ।
बच्चा पनि यस्तो हो नि त, अहिले भएको पनि ठ्याक्कै टाइममा पठाइदियो हुन्थ्यो। कहिले 10:30 बजे, कहिले 10:15 बजे, कहिले 11 बजे आइपुग्छन्।
कहिले त्यही त नि, कहिले त खाली नै बेला
अनि के गर्ने, कहिले त खाली हुन्छ।
थेत।
त्यो के हो, यो बाटो चाहिँ कम्प्लिट हुन्थ्यो, एक वर्षमा चाहिँ हुन्थ्यो यो बाटो।
अँ
अब यो चाहिँ गाउँको मान्छेले बुझ्नुपर्ने हो हामीले भन्दा पनि। यो त यो पाखाभित्र हाँगे रोड भइगयो, मेन रोड त पुरै लाखालिङ्गै छ। अनि यो हाइड्रो हुँदाखेरि कम्तीमा यो 216 छ, यहाँ 35 छ होइन, तल 60 मेगावाटको हाइड्रो छ होइन।
छ
गर्दाखेरि त यो तिनटै हाइड्रोको समन्वय भयो भने यो बाटो यस्तो राम्रो बन्छ नि, पिच बाटो भन्छ, सिन्धुलीको जस्तै बन्छ क्या, जापान सरकारले बनाए जस्तै बाटो बन्छ क्या यो।
पिचबाट हो,
त्यो बाटो बन्यो भने नि यहाँ एउटा इबी चाहिँ डेली चल्छ यो बाटो हेर्नु।
यहाँबाट तलमाथि गर्नु है।
तलमाथि पनि चल्छ, यहाँबाट काठमाडौँ जाने पनि हुन्छ क्या।
ल मे या गर्नु ल ख्रुडा होला होला छिमी बिङ बिङले चाहिँ ताई कोसे त
सिबाङ पर्ला।
खुटी हामी मिता गरी।
हजुर। ए तानी सिमडी भयो।
नाङ्दी मुवा माम।
ए मेफुटी ल अनि। ता धेरैको मेफु लाउ आमा।
나 기가 나게 보자. 오도 상아 오도 가이 상아 소보람 건 오도 폐에 방지 라지 라바봉 나짐 나
आखामबाट ता
라 벤짐 테 라봉 예 객바라 묘지 와레 메야 보바 방짐
तावा आङा तोर्छ यो बेलामा म यार के भन्नु।
못해.
सो ओके यस, हामी चाहिँ अहिले फाइनली एन्ड the तिरु भन्ने गाउँमा छौँ। सो हाम्रो फुपूको घर यता, सो म चाहिँ यता छु। So I will show something drone shot here तिरुको है त। यो जुन तिरुको गाउँ बस्ती छ, यो बस्ती चाहिँ कस्तो देख्छ म ड्रोन सट गरेर तपाईँहरूलाई देखाउँछु। ओके ल।
नाङ्दी
नाम केन्जा चाहिँ खाप्ला केन्जा चाहिँ
언제마다 나기도
맘 नाङ्दी सुगा।
그래서 소가 얌 아유 나 뭐라 제 바요 바래 내가
पसाले चुरेर नानी यो चाहिँ चुरेर मासु ल।
다 예.
चुरेर मासु ल यो। चुरी चुरेर नारे त ल गा यार छि चुवा लगा चाहिँ त्यही आबा।
샤모.
त्यही स्यामो।
뭐가 매랑 매랑 냐보다 배요 보라.
त्यही स्यामो।
와라 샤모. 샤모 요 보라.
गा दा गा छ।
어디 매워를 뭐 봐.
अब गा चाहिँ त्यही आबा त छोला छोला त्यही आना जी चुवा लगा चाहिँ छोला छोला त्यही अरे ल अनि गा जी आधे मर मर बाबा। आधे गा के ना दा केन्जा जी आधे आसी गा यार जी।
샤모 저런데.
ना बिला।
बाउले बोर्दो बा।
अरे मा ते तेमे तेमे मुबा मोर मिना दिँदै रे जुरी।
샤모 롱발라 모바.
आधे अनि।
샴바이 와봐 열 열.
त्यही हो यार, अब गाउँमा आएपछि अब फुपूले छोड्नै हुन्न, त्यही भएको कारणले so I will leave it here. So गाउँमा त्यही हो, यसपालि त अब खासै केही ल्याउन पाएन। त्यही हो, भूकम्प प्रतियोगिताको घरहरू यही भन्छ। घरहरू चाहिँ यस्तो प्रकारको रहेछ। सो टक्क यहाँ सो एकजनाको घर यति, एकजनाको घर यति रहेछ यो बिचमा। अनि यही हो बस्ती भित्र कस्तो छ। बच्चाहरू खेलिसकेको रहेछ यहाँभित्र। घर हालत यस्तो छ। अर्को गाउँ बबाल भ्युस। अनि यहाँ तल आम्मामा के हो यस्तो आमामा, त्यहाँ पनि प्रोजेक्ट, त्यहाँ माथिबाट दामी भ्युस हावा आइरहेको छ। सो बबाल यहाँनिर बस्नुको चाहिँ एउटा आनन्द छुट्टै छ क्या। हेर्नु न मजाले। त्यो चाहिँ गाडीको रोड होला समथिङ, खोइ कति 60 मेगावाट कति बिजुली निकालेको अरे त्यहाँनिरबाट। सो त्यस्तो यता यो चाहिँ कर्मराङको पर स्कुल सायद मैले गएको थिएँ होला त्यताबाट हुँदै। यस्तो गरेर चाहिँ भागे झर्ना चाहिँ यो माथि डाँडाबाट तल झरेको हुन्छ। यो चाहिँ भ्युस खै बेत्रवती त्रिशुली बजार भन्ने यता नुवाकोट, तलबाट नुवाकोट, यताबाट रसुवा, अनि यता पारीबाट ग्राङ भन्ने, अनि यता ठाडे, अनि यता चाहिँ गाउँ रहेछ। अनि त्यही हो। सो गाउँको भिजिट यस्तै भयो। त्यही हो, अब चाहिँ फर्किन्छु। अनि साथी चाहिँ त्यो स्कुलमा छ बसिरह। सो यहाँबाट बस्छु, अब एकछिनमा फर्किन्छु। यस्तो गरेँ भनेपछि यहाँबाट त्यहाँ स्कुल जान्छु, त्यहाँबाट यस्तो बिस्तारै गएर फर्किन्छु। ल है गएर।
छिटोलाई
यो चाहिँ के तिरु गाउँ हो कि, यहाँनिर पनि घरहरू टन्नै बनाएर रहेछ है। त्यहाँबाट माथि माथि चाहिँ पहिला हामी बसेको थियो, अहिले त त्यहाँ त ठुलो भिड थियो, त्यो पनि रोकेको रहेछ। अब next time will visit on this area.
खान्जे ngale खाजी ता तेरे गम रङ एजे।
이게 창리마. 롭레 짜장 롭레 수바바마.
एजे म्राङ दियो रहेछ त।
ए ठाउँ एरो पिउने हो।
एजे च्यायु जे मो। रोता दाजी एजे शिरपल हारे दा। पाला प्रङ दाजी उत्रिङ वा।
ringga चाइ ओरो। ए ना मुजे। थुप्जे आङा? अनि nga na yebang la khesem.
Em baro ro tim nang chim na bi baro na balai na balai.
원래 방진가 원래 지금 땅을 씹어매지. 원래 짱고 못인가? 편날라지.
알아 쟁. 예, 소리요. 호대랑이 호디 어디 뭐에 감 락 팁스 뭐에.
kanyale meshi magale lehara pyase yuje la ra ga o ema she blare.
लोपिनम द्या।
ओ she ba ema de. आसे हाबी सारमा हो लो बा सारमा हातु। बिजुली बङ्गा। हामी जय जय नेपाली उजुली बङ्गा उचल्यो। जय जय नेपाली उजुली बङ्गा। उचल्यो रो।